Up everybody, आजको भ्लग राति सुरु राति नै एन्ड, किनभने हामी जाँदैछौँ नाइट पिपललाई भेट्न। फर्स्ट अफ अल नितेशलाई मैले दिउँसो भेटेको यादै छैन। I don't think I ever met him उज्यालोमा। मैले अहिले एउटा गोप्रो अट्याच गरिरहेको छु, it's completely safe. यहाँ टाङ्गिरहेछ, I can see everything. गाडीमा हामी हाम्रो पोखराको ट्रिप सकाएर हामी फर्स्ट टाइम गाडीमा कतै गएर क्याम्प गएर मजाले बसेर आएका छौँ। बाहिर बाहिरको युट्युब भिडियोमा हेर्ने जस्तो। त्यसको एक्सपिरियन्स के भयो, भ्लग आउँदैछ, त्यो अलिकति टाइम लाग्ला। अहिले चाहिँ हामी के गर्दैछौँ, चेतन ब्रोलाई हामी पिकअप गर्न जाँदैछौँ, किनभने यो स्याटरडे जुन 27 नोभामा एउटा गिग भइरहेछ। म नि राम्ररी त्यो क्लबै छिर्न पाएको छैन क्या, कस्तो रहेछ त्यो क्लब, यस्तो हाइप भएको क्लब भनेर। हामीले एलिमेन्ट्स, the band एलिमेन्ट्सको सानो एउटा 10 इयर्स भएको छ उहाँहरूको पनि एउटा भिडियो राखेका छौँ, हेर्ने भए हेर्नु। अलमोस्ट साँझ साँझसम्म खिचेर कसैको टाइम थिएन, guys had to travel, I had to travel, so I tried what I did with John and the locals. बाहिर बाहिर भेट्दाखेरि राम्रो एउटा डकुमेन्ट्री खालको राम्रो, I think one of my favourite band videos that I made, I think my favourite. त्यो चाहिँ त्यो पनि एक दुई दिन मात्रै खिच्नु त, एक दुई दिन मात्रै खिचायो, तर त्यसको परिस्थिति अलिकति मोर एन्टरटेनिङ भइदिएर त्यो भिडियो चाहिँ साह्रै राम्रो निस्क्यो जस्तो लाग्छ मलाई। One of our best works. हाम्रो एडिटर आकारले, आकार होइन उहाँ कलाकार हो, उहाँले चाहिँ एडिट गर्नुभएको। सेम थिङ, स्क्रिप्ट लेखिवरी उसले आफ्नै पाराले दाइ मेरो यो टच हाल्छु भनेर भनेछ। Let's see योपालि एलिमेन्ट्सको भ्लग कस्तो निस्किन्छ, भोलि बिहानसम्म निस्किनु पर्ने हो। अहिले गएर कतै बसेर यसो रिभ्यू सिभ्यू पनि गर्नुपर्ने छ। मैले फोन हेर्न पऱ्यो एकचोटि के भइरहेछ फोनमा। Okay, I think this is the call I need to take man, business call. ल अब नयाँ नयाँ एम्बिसनहरूको साथ हिँड्दैछौँ हामी। तपाईँहरूले नोटिस गर्नु भएको छ कि छैन, अलिकति अलिकति बिस्तारै बिस्तारै हामी फेरि वान्स अगेन क्वालिटी अलिकति एम्प अप गरेर यस्तो खालको भ्लगभन्दा हामी खास गरी अलिकति हाम्रो सिनेमा गियरहरू युज गर्न थालेछौँ। त्यो चेतनकोमा त्यो म्याङ्गोवाला भ्लग तपाईँहरूलाई मन पराइदिनु भयो, thanks. अरू कोही त्यस्तो कम्पनी छ भने we would happily promote, and these प्रमोसन्सको लागि चाहिँ हल्का सकेसम्म थोरै चार्ज लिइरहेछौँ हामी। चार्ज किन लिइरहेछौँ है, प्रमोसन गरेको भन्यो भने त अब कामै हो, युट्युब त हो हाम्रो जिन्दगी। कम्तीको महँगो पर्छ यसरी यो क्यामेरा एङ्गल आएर यहाँ माइक लगाउन नि कति महँगो परिरहेछ। यहाँ एउटा ड्रोनको 7-8 लाख पर्न थालिसक्यो, डलरको भाउ कहाँ पुगिसक्यो। We have to charge, I have to pay the guys. गाइजलाई payment चाहिएछ कि छैन? सकेसम्म चाहिएछ नि। तर मेरो अहिले धन्न धन्न सानो टिम छ, that's why I can afford to, at one point I had like 7-8 editors, cameraman कतिवटा। भ्लग टिममा I think maximum pick टाइममा 10-12 जना थियो होला, सेपरेट सेपरेट टिममा कहाँ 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 गइरहेको। मैले 2-3 वर्ष भयो 3 म्यान 4 म्यान टिमभन्दा बढी राख्नु थालेको छैन। तर maybe for that whatever the product that guy was telling, त्यसको लागि चाहिँ I might take 7-8 जना on a grand trip where we can show some, I mean मैले चाहिँ के बुझेँ थाहा छ ब्रो, म चाहिँ घुम्नु छाड्दिनँ, म चाहिँ घुमेन भने चाहिँ पागल हुन्छु होला म जस्तो लाग्यो कि मलाई। अहिले पैसा भक्कु चाहिएको छ यार जिन्दगीमा, अनेस्टली भन्नुपर्दाखेरि धेरै कुराहरूमा खान्द्रङ खुद्रुङ खर्च। मैले जिन्दगी केही किनेको थिइनँ होइन, जहिले चाहिँ के गर्छु अब कोही अलिकति हौसला लिएर केही सुरु गरौँ भन्ने मान्छेकोमा चाहिँ मैले लगानी गरेँ हो अहिलेसम्म। त्यसको रिटर्न्स I think अबको 4-5 वर्षमा चाहिँ हुन्छ नि टुकु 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 आउने चान्स हाई छ। We did बबाल, we did pack bag, we did a lot of things, जुन चाहिँ कतिपय कुरा त मैले भन्दा नि भन्दिनँ। त्यस्तो साह्रो पैसा वेस्ट गर्ने मान्छे होइन कि म, जहिले नि सेकेन्ड ह्यान्ड ठिक छ भनेर नि यो गाडी एकदमै धुरन्धर सस्तामा पाएर ल्याएको थिएँ। त्यसपछि त्यसको डबल त बनाउन लाग्यो, तर दामी बनेछ अहिले। अनि अहिले चाहिँ हल्का भुक्का राममा म काम हान्दैछु ब्रो। अनि मलाई के लाग्यो, म अरू कुनै काम गर्न सक्दिनँ, म मेरै स्टाइलको युट्युब भिडियोज मात्रै बनाउन सक्छु। अनि अलिअलि सुनिदिनु भएछ कति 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 मान्छेले। अनि हाम्रो हल्का फुल्का ट्रिप्सहरूमा थोरै थोरै स्पोन्सर्सहरू आउनु थालेछ। मान्छे डराउँछ कि मलाई स्पोन्सरसिप सोध्नु। अनि रिल्स हाल्दै यो हाल्दै यो किन्नु सिन्नु भन्छ, म त्यस्तो चाहिँ गर्दिनँ, युट्युबमा मात्रै हो। इन्स्टाग्राम चाहिँ मेरो धेरै पर्सनल छ, त्यसरी मैले धेरै पैसा कमाउँथेँ होला, तर त्यो पैसा विनायकलाई जाओस्। बरु युट्युबमा त्यसैको बारेमा लामो तरिकाले भनिदिँदाखेरि मलाई खुसी लाग्छ। हामीले यचु हेयर ओइल गऱ्यौँ, यचु हेयर ओइल दामी कम्पनी खोल्नु भएको छ। धेरै कुराहरू हामीले अगाडि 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 बढाउँदैछौँ।
नितेशको गिग पनि I think काठमाडौँमा यसरी कति पछि भयो जस्तो लाग्छ मलाई, धेरै भयो। अनि उसले एकदमै दामी दामी गीत हान्दैछ कि आजकल अलिकति टिकटक नगरिकन गीत चल्दैन नि त। एलिमेन्ट्सको नि नयाँ गीतहरू आएको छ, यो छ त्यो छ, कसैले थाहा नपाउँदो रहेछ हो, किनकि टिकटकमा नाच्नै पर्छ। मेरो लागि चाहिँ प्लिज तपाईँ जेन्युन आर्टिस्ट हो भने ननाच्नु, केही नगर्नु, आफ्नो जनर चेन्ज एकदमै गर्न मन छ भने गर्नु, तर नगर्नु, किनकि यो फेज हो जस्तो लाग्छ एउटा। I enjoy everything, मेरोबाट चाहिँ as a listener I enjoy everything, तर यो पक्का म्युजिसियनहरू विपुल छेत्री टाइपको मान्छेहरूलाई चाहिँ अब ल्याङ्गे। अब रक हेड्सले अस्ति भर्खर एउटा भिडियो निकाल्नु भएको छ, धेरै मिहिनेत गरेर, उहाँहरूको म्युजिक पनि धेरै हाई क्वालिटी छ, एकदमै रिफाइन्ड म्युजिक दिनुहुन्छ उहाँहरूले। चेतनको क्याम्परतिर पुग्यौँ हामी। आमामामा सर त बाटोमै बसेर भ्लग हान्दै हुनुहुँदो रहेछ। लौ न नि भ्लगर साथी, ए साथी तिमी कहाँ चाहिँ भ्लग हान्दै?
I was expecting another one क्या के लिएर आएको यार?
ब्रो म भेराइटी लिएर आउँछु नि, Variety लिएर आउँछु नि, पख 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 बाबु पख, लाग्नु त लागिहाल्छ नि, फेरि पुरै के कान गुन्द्रो नगर।
No man. Wait, wait, wait. लाग्नु त लाग्यो नि यो फेरि। ए ल, अहिलेसम्म स्मुथ रहेछ नि यार ब्रो।
ल ल ल तिमीलाई एउटा गिफ्ट। के छ भाइब्स, ठिक छ?
ए बवाल बवाल। वे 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 ओए ल यार के हो हामी होइन, कस्तो जाडो भएको के एसी छ यसमा?
त्यहाँसम्म स्क्रिन फिट गरिवरी छ नि,
आमा एसी डिसीहरू बन्द गरिदियो।
गर्दै गर्दै।
ल यार सो नाइस म्यान, मैले त सोच्दै नसोचेको क्या। ल कस्तो मजा छ लचक है, होइन ब्रो?
आजको दिन सस्पेन्सन यो त सोफै लिएर हिँडे जस्तो छैन र
हुन्छ, यस्तो मजा आयो।
त्यही भनेको हो, अति बवाल क्या।
bro. It's good bro.
ल हेर जति कुद्यो त्यति मजा आउने यार, बब्बालै छ नि ब्रो। त्यत्तिकै ल्यान्ड क्रुजर भने होइन क्या ब्रो।
त्यो 1991 सिरिज।
91 हो यो चाहिँ।
91। ल भाइलाई छाडियो हामीले। तिमीलाई तिम्रो भ्लग कस्तो लाग्यो?
कहाँ
हामीले मेरोमा अस्ति अपलोड गरेको होइन, मैले थोरै टाइममा जे पाएँ त्यो खिचेँ, तर कति मान्छेले चाहिँ लास्ट यार के एउटा कमेन्ट थियो कि के दुखित देखाएको यार गर्दै थियो कि, दुखी खाल।
बब्बालै लाग्यो नि यार ब्रो। होइन cinematic that is very fantastic नि।
मैले झन् इन्टरभ्यू लिँदाखेरि तिम्रो स्याड मोमेन्ट्सहरू त झन्
बरु स्याड चाहिँ थिएँ म, बरु त्यो हटाएर हामीले झन् राम्रो मोमेन्ट क्रिएट गऱ्यौँ होइन। म त तर्सिरहेको थिएँ मेरो त्यो स्याड मोमेन्ट आयो कि भनेर।
होइन, तर मान्छेको लाइफमा स्याड ह्याप्पी दुइटै मोमेन्ट आउँछ, अब के गर्नु। अब मेरो नि फ्रस्ट्रो मोमेन्ट्सहरूदेखि सबै मोमेन्ट्स मान्छेले देखेकै हो।
आउँछ हो नि,
अब भ्लगर जस्तो भइसकेपछि त हामी अलिकति ओपन बुकै हो नि,
अफकोर्स। के चिज चाहिँ लुक्या छ र यार?
केही लुका छैन होला ब्रो। तिम्रो गाडीको इतिहास भन न बरु, तिमीले के के चलायो,
मेरो फर्स्टमा चाहिँ त्यो किया स्पोर्टेज हो मेरो गाडी, पुरानो किया। अनि त्यसलाई मैले बहुत प्यार किया होइन। त्यसपछि लास्टमा गएर
कति चलायो त्यो?
1.5 वर्षपछि चाहिँ मलाई बेच्न मन चाहिँ थिएन, तर you know क्याम्पिङको सोख लाग्न थाल्यो। सोख लागेपछि मलाई अलिकति पछाडि स्पेस भएको गाडी चाहियो, त्यो चाहिँ अलिक सानो थियो। अनि मैले ल स्पोर्टेज बेचौँ भनेर निसान D22 किनेँ क्या ब्रो। राम्रै एउटाले राम्रो डिलमा दिएँ। त्यसलाई चाहिँ मैले अलिकति 2-3 लाख रुपियाँ खर्च गरेर इन्जिन सिन्जिन पनि पछि बनाएँ, राम्रो बनाएँ। अब म यो गाडी बेच्दिनँ भन्दा भन्दै बेच्न पुगेँ है। एकजना दाइलाई अलिकति क्यास चाहियो क्या जग्गाको मुद्दा लड्नलाई, अनि दाइलाई हेल्प गरेँ मैले। बुढाले त्यो जग्गा पनि हार्यो, मेरो गाडी पनि गयो है। त्यही गाडीको सिलसिलामा पैसा नपुगेर मेरो फेन्डर गिटारहरू पनि गयो।
त्यतिखेरै
त्यतिखेरै गयो।
कसैलाई हेल्प गर्नु खोज्दा डुब्यो तिमी?
डुबेँ। त्यसपछि ल भएन, अब त्यो गाडीको आस मऱ्यो। फेरि गाडी किनेँ। त्यति बेलामा चाहिँ मैले जिप्सी किनेँ क्या ब्रो।
ए जिप्सी पनि किनेर चलायो तिमीले?
जिप्सी किनेँ मैले, जम्मा 5 लाखमा किनेँ क्या, तर पुरानो जिप्सी 94को किनेँ मैले। राम्रो थियो, इन्जिन अति स्मुथ सबै थियो, तर पानी चुइने प्रब्लम भइदियो क्या ब्रो भित्र। अनि मैले चाहिँ त्यसलाई पानी चुहिएको भएर बेचिदिएँ, ए यो घाँडो रहेछ भनेर। तर त्यति बेला अब थाहा पाएको भए त यसरी यसरी हाल्न हुन्थ्यो होइन, सिसा हालिदिएको भए त पानी चुहिने हुँदैन रहेछ ब्रो। कसैले भनेन पनि, मैले सर्च पनि गरिनँ। अनि म ग्रान्ड भिटारामा पुगेँ ब्रो।
सुजुकी आयो तिमी फेरि?
ए अँ, फेरि ग्रान्ड भिटारा सुजुकी, तर 4 व्हिल नै, तर अलि लग्जरी है ब्रो।
लौ न, यो कति वर्षमा कतिवटा गाडी चेन्ज गर्यो तिमीले? महिनापछि हो क्या, 2-3 महिनापछि?
नो नो नो, 5-5 महिना 6-6 महिनापछि।
आमामामा, भनेपछि पैसा त तिमीले राम्रै बगाएछौ त।
त्यति बेला त अब कमाइ पनि रहेको थियो नि त ब्रो। एकदम दामी थियो, तर अफ रोड जाँदा तल छोइदिँदो रहेछ, ग्राउन्ड क्लियरेन्सै नभएको क्या ब्रो। अनि ग्रान्ड भिटारा पनि मैले 13 लाखमा किनेको गाडी जम्मा 2.5 महिना चढेर 11 लाखमा ल लैजानुहोस् दाइ भनेर दिएँ। त्यसपछि मैले के गरेँ भन्दाखेरि गाडी भिटाएर छोडेर मैले टाटामा झरेँ म हेर पिकअप
अहिलेको
टेलको लाइन क्या, टाटा पिकअप 4 विलवाला
उयो मालगाडी।
सेम मालगाडी तर डबल क्याबिन क्या, दुईवटा क्याबिन। अनि चक्का चेन्ज गर्थ्यो। अब क्यास अलिअलि थियो 2 लाखको त मैले त्यो टायर र चक्कै हालिदिएँ क्या ब्रो। त्यो टेलको लाइन पनि मैले बेचिदिएँ, किनभने जाडो महिनामा स्टार्टै नभइदिने गाडी यार। त्यो बेचेर ठ्याक्क पैसा लिएर चाहिँ क्याम्परमा अलिकति खर्च गरेर बनाइरहेको थिएँ मैले, क्याम्पर बनिरहेको थियो मेरो होइन साइडमा।
हजुर हजुर,
अनि त्यसपछि हामीलाई शनिको 7.5 को दशा लाग्यो। त्यसपछि अनि ठ्याक्कै शनिबारै छिरियो भित्र है। अनि 2 वर्षपछि निस्केपछि पनि राम्रै भइरहेको थियो। फेरि मैले D22 किनेँ ब्रो त्यसपछि, सेतोवाला क्या त।
भनेपछि त एक दर्जन गाडी अलमोस्ट हुन थालेछ त तिम्रो।
त्यो D22 पनि अब अझै म बेच्दिनँ है ब्रो भनेर मैले सबै एउटा हाम्रो हिमालयन टेन्टहरू बेच्ने यताउता उनीहरूले मलाई स्पोन्सर गरिदिरहेको थियो। त्यसमा मलाई त्यो जेरी क्यानहरू हालिदियो उनीहरूले होइन, टेन्टहरू पनि दियो, सबै चिज हालिदियो क्या राम्रो।
ल कहाँ हो यस्तो? वाउ, कहाँ छ त्यो सामान, कहाँ छ?
त्यो सामान सहितै त्यो गाडी गयो क्या ब्रो। तर अब वाट
ला के भयो, गाडी नै अफ भयो किन?
हान त
ब्याट्री लो भयो जस्तो लाग्यो, भर्खरको भर्खर ध्वस्त भइदियो गाडी।
होइन, हिट भयो यार ब्रो, हिट भयो स्योर हो। मैले अघि त्यही बास्ना आयो भन्दैछु, खोल त उता, हिट भइरहेछ गाडी यार।
स्योर हो एकदमै।
अनि भने पुरा त्यो बास्नै आइरहेछ यार, कुलेन्टै हेरेर रहेछ तिमीले।
ऊ यो हो, त्यो खोल्यो भने त फेरि ऊ हुन्छ अहिले।
अँ त्यही त, यो त हुँदैन खोल्न। एकछिन एकछिन, धेरै हिट भयो क्या, बब्बाल कन्डिसनमा रहेछ यार ब्रो।
अब एकान्त कुनामा के गर्ने त अब?
होइन एकछिनमा भइहाल्छ नि,
अहिले हामीले गर्नुपर्ने के हो त अब?
अब एकछिन वेट गर्नुपर्छ ब्रो,
तिमीलाई परेछ यस्तो?
परेछ।
हामी त इभेन्टको प्रमोसन टाइप्स भएर पनि भइरहेको थियो नि त।
ए ए ए अँ नि साँच्ची बिर्सिरहे, इभेन्ट त के हो, कस्तो उज्यालो आएको यार ब्रो।
एकछिन एकछिन, अब है यस्तो सानो क्यामेराले यस्तो हुन थालेछ। अब तिमीले चाहिँ ओपन गर्दैछौ होइन,
ए ओपन गर्दैछौ अनुको, फेरि यहाँ एउटा प्रब्लम छ यार ब्रो, you have to help me यार this time यार।
के भन्नाले?
ड्रममा क्या ब्रो, अब अनुको कुकुरले टोकेर हातै यस्तो भइरहेछ यार bro।
Help me with drum भन्नाले?
भोलि हामी यसो प्र्याक्टिस गरौँ न, if you have time.
ल कस्तो हो प्र्याक्टिस गरौँ सिरियसली भनेको।
7
मैले ड्रम बजाउने स्टेजमा तिमीसँग अब तिम्रो ब्यान्ड जोइन गरेँ मैले एकछिन।
The जोयमा season bro with joy, yes है, प्लिज प्लिज हात मिलाइदिउँ न।
ल ल ल, होइन हौ, त्यो घरतिर बजाउनु एउटा ठुलो छुट्टै कुरा हो है, टिकटकको लागि बजाउने छुट्टै कुरा होइन।
होइन होइन,
स्टेजमा बजाउँदाखेरि त अनि पर्कसनले नै बिगारिदियो। मेन त गिटार अलिकति भयो भने के भएन, ड्रम बिग्रियो भने त
सोच्यो भने चाहिँ गाह्रो हो। यो काइन्ड अफ ड्रमर नि त्यसो केही फरकै पर्दैन क्या ब्रो, जस्ट डिस डिस ताक डिस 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 ताक, त्यही ग्रुभ त हो, त्यसमा खालि गिटार र बेस गिटार आइहाल्छ। We will practice tomorrow, no problem. 24 हो आज, 25 26 2 दिन प्र्याक्टिस गरिदिउँ मजाले, 2-2 घन्टा।
कस्तो हिसाब गर्दा क्या अब।
Fellows, do you want to see him in drums? ल सबजनाले उ गरिदिउँ त, किनभने नितेश will be doing बबाल सो, अनि सिसन ब्रो र म।
यो कहाँ आकर फस्कयावाला अनुहार हो नि मेरो।
ल भइसक्यो ब्रो, सेलाइसक्यो, अहिले हुँदैन खोल्न, पानी पर्दैन, because change गर्ने कुरा नै हो त त्यो।
यसलाई खोल्न मिल्दैन नि अहिले, पानी नहालौँ होइन। खै यो कुरा भन्दा मलाई ड्रम बजाउने कुराले चाहिँ के हो के हो, हात पनि मिलाइदिइहालेँ।
होइन होइन, बब्बाल हुन्छ ब्रो, ट्रस्ट मी।
हेरौँ एक स्टार्ट गरेर हेरौँ के रोक्ने एकछिन।
हेरौँ त हेरौँ, होइन भएन भने चाहिँ ओह्रालोतिर धकल्न पर्ला।
यस सर, आयो फर्ममा।
हिट भएर रहेछ है, हिट भएर रहेछ होइन ब्रो?
हाम्रो दिमाग कति खराब भएको थियो अघि
लास्ट दिमागबाट भएको थियो।
त्यो गरेर यसो गर्दिनँ म। अघि तैँले त्यो चाहिँ खिच्नु पर्ने कि यसको पारा ओ गरेर बर्बाद टाइपको।
है। तर ल फेलोस, लास्टमा चाहिँ हाम्रो अति नै बबाल एनर्जी, बेस भाइको पनि अति नै एनर्जी, सिसन ब्रोको ड्रममा एनर्जी देखेर चाहिँ म आफै पागल भएको छु होइन, बबालै हुनेवाला छ। मैले यो सङ्ग्सहरू चाहिँ अलिक खिच्न चाहिँ पाइनँ because I was होइन फोकसिङ अन म्युजिक, तर बबाल भएको छ र बबाल हुनेवाला छ। Stay tune.
अस्ति फुटसल खेल्दा बिल्ला भएको थियो, अब आज ड्रम बजाएर पछि ड्रम बजाएर अर्को बिल्ला हुन्छ जस्तो लाग्छ।